The voice of नेपालमा शास्त्रीय सङ्गीतबाट प्रवेश पाएका सुशील गर्तौला टप 8बाट बाहिरिएका छन्। झट्ट सुन्दा नारायण गोपालको झैँ आवाज भएका सुशील विभिन्न राउन्डहरू पार गर्दै उनी सेमी फाइनलसम्म पुगेका थिए। तर सेमी फाइनलबाट फाइनलको यात्रा तय गर्ने क्रममा भने उनकै टिमका श्रिजय थपलियासँग केही भोटको अन्तरले पराजित भएका छन्। ब्लाइन्ड अडिसनमा शास्त्रीय गीत गाएका सुशीलले गीत नसकिँदै जजहरूले उठेर वाहवाही गर्न थालिसकेका थिए। चारैजना जजहरूले उनलाई उठेर सम्मान गरेका थिए भने प्रमोद खरेलको आँखा नै रसाएका थिए। सबै जजहरूले निकै नै कोसिस गरे उनलाई आफ्नो टिममा ल्याउनको लागि, तर उनले कोच प्रमोदलाई चुनेका थिए। ब्याटल राउन्डमा उनको प्रतिद्वन्द्वी थिइन् सुगमा गौतम। उनी पनि ब्लाइन्ड अडिसनमा शास्त्रीय गीत गाएरै टिम प्रमोदमा प्रवेश गरेकी थिइन्। सुशील र सुगमा बीच भएको ब्याटलमा सुशीलले ब्याटल लाइभ राउन्डमा एकपटक मिरा राणाको मेरो पाउमा आज कोही पाउजु बाँध गीत र अर्को पटक भक्तराज आचार्यको यतिसम्म प्रीत गरी गरी भन्ने गीत गाएर सेभ भएका सुशील क्वार्टर फाइनलमा उनकै टिमका आशिष गुभाजुसँग भिडेका थिए। उता आशिष पनि लाइभ राउन्डमा सेभ हुँदै क्वार्टर फाइनलसम्म आइपुगेका थिए। उनले पनि ब्लाइन्ड अडिसनमा नचाहेको होइन तिमीलाई भन्ने गाएर चारैजना जजेसहरूलाई टर्न गराएका थिए। क्वार्टर फाइनलमा सुशीलले दीपक खरेलको बादल बनाइदेऊ भन्ने गीत गाए भने आशिषले मनोज श्रेष्ठको यो मायाले हेरेर फर्की भन्ने गीत गाएका थिए। जनताले दिएको भोटको आधारमा सुशील सेमी फाइनलमा पुगेका थिए, तर उनको सेमी फाइनलबाट फाइनलको यात्रा भने अधुरै रह्यो। उनले सेमी फाइनलमा नारायण गोपालको अल्झेछ क्यारे पछ्यौरी भन्ने गीत गाएका थिए। उता श्रीजयले गाउँ गाउँबाट उठ भन्ने गीत गाएका थिए। जनताले दिएको भोटको आधार अनुसार श्रिजय फाइनलमा पुग्न सफल भए। The voice of नेपालबाट सुशीलको यात्रा सकिए पनि म्युजिकल करियरको यात्रा भने सदैव अगाडि बढिरहोस्। उनलाई उत्तरोत्तर प्रगतिको कामना। अब फाइनलमा टिम दीपबाट सिडी विजय अधिकारी, टिम अभयाबाट कुशल आचार्य, टिम सनुपबाट सप्तक दुतराज र टिम प्रमोदबाट श्रिजय थपलिया रहेका छन्। फाइनल यही डिसेम्बर 14 तारिक अर्थात् मङ्सिर 28 गते कतारको दोहामा हुन गइरहेको छ, जसलाई साथ दिनको लागि चर्चित हास्य कलाकार धुर्मुस सुन्तलीले पनि सहभागिता जनाउँदैछन्। यसको लाइभ प्रसारण राति 10 बजेदेखि कान्तिपुर टिभी र रमाइलो टिभीले दिनेछन्।